पहिलो पत्रुस 5:6 यसरी भन्दछ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन, आमेन, हालेलुया। हामी एउटा भजन गाउनेछौँ, त्यस पश्चात हामी अन्य भागहरूमा जानेछौँ। ल है, अलिकति अब एकछिन हाम्रो सम्पूर्ण ध्येय फोकस भित्रै होस्, हामी सँगै होस्, बाहिर नजाओस् एकछिन। वचन त्यो प्रेम पत्र हो अनि नाच न नाच, यो दुईटा भजनलाई चाहिँ मिक्स गरेर हामी गाउनेछौँ। मेजरे। ताली कन्टिन्यू भएको हुनुपर्छ है। हालेलुया। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। फेरि त वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। फेरि वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान, बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। फेरि बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सँगाली राखौँ वचनलाई, सँगाली राखौँ वचनलाई, सँगाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। कस्तो अरे? वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। नाच न नाच, गाउँछु म गीत, आशा न आशा, छ हाम्रो जीवन। फेरि। नाच न नाच, गाउँछु म गीत, आशा न आशा, छ हाम्रो जीवन। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौँ। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौँ। फेरि। नाच न नाच, गाउँछु म गीत, आशा न आशा, हालेलुया। नाच न नाच, गाउँछु म गीत, आशा न आशा, छ हाम्रो जीवन। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। फेरि सबैले। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। एकपल्ट। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। हालेलुया। परमेश्वरले यति सुन्दर प्रकारले प्रेम पत्र चाहिँ हाम्रो बिचमा दिनुभएको छ।
जति त्यसमा गइरहन्छौँ त्यति नै मिठास कुराहरू भेट्दै जान्छ, होइन? अब विशेष गरेर अहिलेको पुस्तालाई त थाहा छैन, किनकि हाम्रो समयमा चाहिँ चिठी पत्रको महत्त्व धेरै हुन्थ्यो कुनै कुनै पनि बेलामा। अनि चिठी पाउनको लागि महिनौसम्म कुर्नुपर्ने थियो, लामो अवधिमा। अनि त्यो पर्खाइको बिचमा एउटा प्रगाढ सम्बन्ध जब चाहिँ चिठीले एक्सप्रेसन गर्दाखेरि चाहिँ साह्रै मिठो, साह्रै आनन्दको कुराहरू हुन्थ्यो कि नि। अनि सोही प्रकारले परमेश्वरले हामीलाई चाहिँ मिठो प्रकारले वचन दिनुभएको छ। अनि वचन लेखकले पनि हामीलाई सोही मिठासले गाउने अनुमति दिएका छन्। आउनुहोस्, आजको यस सङ्गतिलाई हामी प्रभुमा समर्पण गर्नेछौँ। म आदरणीय गुरुबालाई अनुरोध गर्छु, उहाँले हामीलाई प्रार्थना गरेर अगुवाई गरिदिनु। समयमा प्रभुलाई आदर दिन लागिरहेका छौँ। सृष्टिमा हरेकलाई, सबैलाई नै मतलब एउटा समय तोकिएको छ अनि त्यो समय अवधि नै दिएको छ कि सृष्टिमा भएका हरेक कुराले परमेश्वरको प्रशंसा गरोस् भनेर। अनि नभन्दै उहाँले जे पनि बनाउनु भएको छ नि, सूर्य समयमा त्यही ठाउँबाट उग्छ अनि त्यही ठाउँमा अस्ताउँछ, चन्द्रमाले आफ्नै कुराहरू गुरुत्वाकर्षणहरू पृथ्वीलाई बाँड्दछ, ताराहरू आफ्नै ठाउँमा छन्। पृथ्वीमा भएका हरेक क्रिएसन उहाँले बनाइएका थोकहरूले आफ्नो समयमा सबै कुरा पुरा गर्दछन्, समयमा फल दिन्छ, होइन? अनि त्योभन्दा अलग्गै चाहिँ मानिसलाई आफ्नो महिमाको लागि उहाँले बनाउनु भएको छ। अनि हामीबाट उहाँले त्यो दुनियाँ नाना थरीका कुराहरू चाहनु भएन, जस मेरो आराधना गरोस् भन्ने मात्रै चाहन्थ्यो। तसर्थ हिब्रू 13:15 के भन्छ भन्दाखेरि, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। कहिले अरे? निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। आमेन। आउनुहोस्, हरियो खर्कमा मलाई चराउनु भयो, यो कोरस गाउँदै हामी उहाँलाई उचाल्नेछौँ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? यदि साह्रो गाह्रो, यदि अप्ठ्यारो छ भने यहाँ बस्नुहोस्, नभए उठेर मरुन्जेल नाच्दै प्रभुको महिमा गर्नुहोस्। नाच्नुहोस्, उफ्रनुहोस्, कराउनुहोस्, साथीलाई नहिर्काउनुहोस् है, तर प्रभुको महिमाको लागि आज नाच्न सक्नुहुन्छ। हालेलुया,
हालेलुया।
हालेलुया। ला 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 ला। हरियो खर्कमा मलाई चराउनु हो, मेरो आँखाको आँसु पुछ्नु हो। हरियो खर्कमा मलाई चराउनु हो, मेरो आँखाको आँसु पुछ्नु हो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई तिमीलाई हामीलाई सबैलाई ल। ला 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 ला। खोइ नाचेको, नाच्दै नाच्दै हालेलुया। ला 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 ला। फेरि अझै एकपल्ट ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू तपाईँ मेरो पहिलो प्रेम, पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू बाँच्दछ, पुरा स्वतन्त्र, उनको नाम उज्जवल। यसै कारण म गाउँछु, हालेलुया, यसै कारण म गाउँछु। पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू बाँच्दछ, पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। हालेलुया। येशू बाँच्दछ, पुरा स्वतन्त्र, उनको नाम उज्जवल। यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। हालेलुया। यसै कारण म खुसी छु। पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म।
परमेश्वर, धन्यवाद भन्नको योग्य प्रभु, राजाका राजा परम प्रभु परमेश्वरलाई प्रशंसा अनि महिमा। Hallelujah, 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 hallelujah. योग्य अनि सामर्थ्य परमेश्वर, धन्यवाद तपाईँको पुत्रको रगतको लागि। प्रभु आफैलाई होच्याएर साँच्ची नै सृष्टिमा संसारमा मानव रूपमा आएर आज त्यो रगतले मलाई किन्नु भएको छ, मण्डलीलाई बचाउनु भएको छ। प्रभु यसर्थ हामी खुसी हुँदै तपाईँमा आउँदछौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँ योग्य परमेश्वरको महिमा गर्दछौँ, तपाईँको बढाइ गर्दछौँ। धन्यवाद पवित्र आत्मा परमेश्वर, हाम्रो माझमा भएर हामी सँगै हिँड्नु भएको लागि, हामी सँगै बग्नु भएको लागि, प्रभु हामीलाई गाइड गर्नुभएको लागि र मण्डलीलाई उन्नततर्फ आशिषतर्फ डोर्याउनु भएको लागि। हालेलुया, हालेलुया, हालेलुया। जब संसारमा छौँ, हाम्रा नजरहरूले दुनियाँ कुराहरू देख्दछन्, तर मण्डली आज एउटा अन्तर्वृत्ति गर्दछ प्रभु, अर्धव्यक्ति गर्दछ। हामीलाई सधैँ नै तपाईँको सामुमा लैजानुहोस्। हामी सधैँ नै तपाईँको सामुमा बस्न पाऊँ। हामी सधैँ नै तपाईँको रगतमा पवित्र भएर तपाईँलाई आदर गर्दै बाँच्न पाऊँ। हालेलुया। सामर्थ्यवान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया, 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 हालेलुया।
तपाईँको उपस्थितिको गहिराइमा
महान राजा तपाईँ, यी शब्दहरू कम्ती होला, तर तपाईँ प्रभुको प्रेम हामीमा प्रशस्त छ।
तपाईँ सुरु अनि अन्त हुनुहुन्छ येशू।
हालेलुया।
सबै जातिलाई प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। सबै जातिलाई बोलाउनु हुने प्रभु हुनुहुन्छ।
प्रभु,
तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँले हामीलाई हरियो खर्कमा लेटाउनु भएको छ, सुख चैनको पानीनिर डोर्याउनु भएको छ येशू राजा। तपाईँ भलो प्रभु हुनुहुन्छ। तपाईँको प्रतिज्ञा कति महान छ प्रभु। तपाईँ प्रतिज्ञा पुरो गर्नुहुने प्रभु हुनुहुन्छ।
प्रभु हाम्रो माझमा मण्डल आउँदै हुनुहुन्छ। प्रियहरू, यही समय छ उहाँलाई आदर गर्ने, उहाँलाई हेर्ने, उहाँको नजिकतामा जाने, उहाँलाई उचाल्ने। हालेलुया।
धन्यवाद भन्दछौँ।
परमधाममा तपाईँ प्रभुको प्रशंसा, जसरी सराफीहरूले तपाईँलाई उचाल्दछन्, तपाईँको अघि पवित्र पवित्र भन्दै आफ्नो मुहारलाई छोप्दछन्, आफ्नो सर्वस्व उनीहरू ढाक्दछन्।
तपाईँ यस ठाउँमा विराजमान हुनुहुन्छ। महिमा
तर मानिसलाई त्यस्तो छेकवार तपाईँले राख्नु भएन। सिधै तपाईँलाई अब्बा, पिता, बुवा भनेर बोलाउने त्यो अहोभाग्य दिनुभएको छ प्रभु। हालेलुया। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र लुकाउ मलाई। आफ्ना हातहरू उचाल्दै भन्नुहोस् न, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई। तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई। तिम्रो उपस्थितिको, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई। तिम्रो नजिक राख मलाई।
ओ हालेलुया। मेरा मनहरू उथल पुथल, मेरा व्यवहारले गर्दाखेरि तपाईँ सामुमा आउनलाई हामी कहिले चुक्दछौँ। तपाईँको नजिकतामा आउनलाई कहिलेकाहीँ हामी अझ टाढा भइपठाउँदछौँ। तर प्रभु, म तपाईँमा एक हुन चाहन्छु। पवित्र आत्मा मण्डलीलाई गाइड गर्नुहोस् ताकि प्रभु हामी तपाईँ सँगै रहन सकौँ, तपाईँ कहाँ बस्न सकौँ।
हाम्रो हृदयको अन्तर्करणलाई जान्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
ओ हालेलुया।
हाम्रो हृदयको अवस्थालाई जान्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
पवित्र राजालाई महिमा, प्रशंसा, धन्यवाद अनि बढाई प्रभु।
हृदयको तलास गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो हृदयको मूल हुनुहुन्छ येशू।
हालेलुया,
हाम्रो हृदयको हरेक अवस्थालाई जान्नुहुने प्रभु, चोट लागेको हृदयहरू जोड्नुहुने प्रभु, ओ पिता परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया।
तपाईँले त्यो मलमपट्टिले प्रभु हाम्रो हृदयहरूलाई जोड्नुहुन्छ, ल्याउनुहुन्छ येशू।
हाम्रो परमेश्वर तपाईँ, हाम्रो प्रार्थना सुन्नुहुने प्रभु तपाईँ, हाम्रो प्रार्थनालाई जवाब दिनुहुने प्रभु तपाईँ। ती संसारका थोकहरू जस्तो न सुन्न सक्ने, न बोल्न सक्ने, न हेर्न सक्ने, ओ प्रभु तपाईँ त्यस्तो हुनुहुन्न।
जब हामी तपाईँको नजिकमा अझै आउँदछौँ, जब तपाईँको नजिकमा जाँदछ, तपाईँ उनीहरूको नजिकमा आउँदछ।
हालेलुया। तपाईँ त्यो प्रभु हुनुहुन्न जसले हाम्रो आफ्ना छोराछोरीको प्रार्थनालाई सुन्नुहुन्छ।
यो समय प्रभु हामी स्वतन्त्र हुनेछौँ प्रभु, हामी तपाईँको नजिकमा आउँदछौँ।
तपाईँ त्यो प्रभु हुनुहुन्छ। आफ्नो छोराछोरीको मर्मलाई बुझ्नुहुन्छ। तपाईँ त्यो प्रभु हुनुहुन्छ। आफ्नो छोराछोरीलाई माया गरेर गाइड गर्नुहुन्छ।
तपाईँले प्रभु स्वतन्त्र प्रभु हामीलाई
तपाईँ त्यो प्रभु हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। हन्नाको प्रार्थना सुन्नुहुने, दानियललाई जवाब दिनुहुने, दाऊदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
हाम्रो प्रार्थनालाई सुन्नुहुने प्रभु हुनुहुन्छ। हाम्रो क्रन्दनलाई बुझ्नुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ येशू। हाम्रो सामर्थ्य, हामीलाई भविष्य दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो आशा हुनुहुन्छ येशू।
हन्नामा देख्छौँ कुरा आज राजा, तपाईँको अद्भुत प्रेमको लागि। हालेलुया।
तपाईँ येशू महान, तपाईँ येशू महान, तपाईँ येशू महान।
ओ हालेलुया। प्रभुले तपाईँसँग केही बोल्दै खोज्नुहुन्छ भने प्रिय, नरोक्नुहोस् आफैलाई यस समयमा।
Thank you, Jesus, Lord. Hallelujah.
तपाईँलाई प्रभुले केही देखाउँदै हुनुहुन्छ भने तपाईँ नहिचकिचाउनुहोस् प्रभुको अघि आफूलाई लैजानलाई। तपाईँको बन्धन चुडालिँदैछ यस समयमा, तपाईँको साङ्लोहरू छिनालिँदैछ यस समयमा। तपाईँ चङ्गाइतर्फ बढ्दै हुनुहुन्छ। पवित्र आत्मा हामी माझमा मण्डलाउँदै हुनुहुन्छ, हाम्रो माझमा उभिनु भएको छ तपाईँलाई सम्हाल्नलाई। ओ हालेलुया, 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 हालेलुया। हाम्रो राजा तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो प्रशंसाको त्यो स्थानमा तपाईँ विराजमान हुनुहुन्छ। यी शब्दहरू कमी होला प्रभु। ओ हालेलुया, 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 हालेलुया। ओ हालेलुया। जी राजा, प्रशंसाको योग्य राजा, तपाईँहरू प्रभुलाई महिमा अनि प्रशंसा दिँदै हामी यस समय तपाईँको शरणमा आयौँ। प्रभु धन्यवाद ती हरेक आशिषहरूको लागि जुन आशिष तपाईँले हाम्रो जीवनमा खन्याउनु भएको छ। मानिसले दिन्छन् मात्रै, तर तपाईँले जस्तो खन्याउने कोही पनि छैन। औ हालेलुया। ती यावत थोकहरूको महिमा गरेर हामी तपाईँको वर्णन गर्न सक्दैनौँ पिता। त्यति अद्भुत अद्वितीय आशिषमय प्रेम छ तपाईँको। महिमा तपाईँलाई, महिमा तपाईँलाई आबा। ओ हालेलुया।
Hallelujah, hallelujah.
यस राजा तपाईँको उपस्थितिको लागि हालेलुया। महिमा प्रशंसा अनि जय जयकार। धन्यवाद, धन्यवाद, धन्यवाद बढाए। ओ हालेलुया। सबै बिन्ती अनि प्रार्थना।